धन्यवाद। अनि यो जस्तो ब्याङ्किङ क्षेत्रका कुराहरू पनि रहन्छन्, उद्योग खोल्दै गर्दाखेरि स्किल डेभलपमेन्ट आवश्यक छ या यो आर्थिकको कुरा मात्रै आवश्यक छ, के लाग्छ?
होइन, दुइटै आवश्यक छन्। आर्थिक भन्दा पनि स्किल धेरै आवश्यक छ। आर्थिक पनि आवश्यक छ, तर स्किल, मैले स्किललाई किन भनेको भने स्किल म्यान पावर अहिले नेपालमा साह्रै नै अभाव छ, जुन चाहिँ विदेश पलायनको समस्या भइरहेको छ, त्यसले गर्दा स्किल म्यान पावर अभाव छ। काम गर्दै दौरानमा आर्थिक त मानिलिउँ एकचोटि नियमित रूपमा चाहिन्छ, तर नियमित काम गर्दै जाँदाखेरि स्किल म्यान पावर चाहिँ एकदम एकदम आवश्यक हो। कुनै पनि संस्थामा चलाउने भनेको त्यहाँको कर्मचारी समूहले नै हो त्यो संस्था चलाउने, त्यो उद्योग चलाउने भनेको, र फिल्डका एडमिनिस्ट्रेसनका विभिन्न तहका कर्मचारी हुन्छन्, तिनीहरूले चाहिँ चलाउने हो त्यो उद्योग र संस्था। त्यसैले तिनीहरूको एकदमै महत्त्वपूर्ण भूमिका छ। फाइनेन्सको केसमा चाहिँ फाइनेन्स पनि चाहिन्छ। फाइनेन्स चाहिँ अब ब्याङ्कहरू, वित्तीय संस्थाहरूले र या आफ्नो कुनै पुँजी छ भने आफूसित भएको पुँजी त्यसले नै व्यवस्थापन गर्ने हो। र यी दुवै चाहिँ एक आपसमा पूरक पाटा हुन्, सब दुवै चाहिन्छ।
हाम्रो यो उद्योग सङ्घले जस्तो कतिपय सुनिन्छ फाइल बोकेको छ, ब्याङ्कमा गएको छ, लोनै एप्रुभ हुँदैन भन्छ, त्यस्तो खाले युवाहरू पनि निराश भएर फेरि फर्केर पुनः फेरि विदेश जाने पनि देखिराखेका छौँ हामीले। यो उद्योग सङ्घ, हजुरको औद्योगिक क्षेत्र उद्योग सङ्घले यसमा यदि कोही मान्छे आयो भने यसमा हजुरहरूले सहजकर्ताको रूपमा निर्वाह गर्नुभएको छ या छैन?
यसमा चाहिँ अहिलेसम्म त कोही त्यस्तो हामीलाई आएको छैन, तर यसमा मैले जानकारी दिउँ, हाम्रो बुटवल औद्योगिक क्षेत्रभित्र हामीले चालु पुँजी व्यवस्थापनका लागि त्यहाँभित्र सहकारी पनि सञ्चालन गरिरहेका छौँ। त्यो सहकारीमा धेरैजसो त्यहीँभित्रका उद्योगहरू संलग्न छन् र कसैलाई अपर्झट रूपमा आवश्यकता, चालु पुँजीको आवश्यकता पऱ्यो भने त्यो सहकारीले त्यो आर्थिक सहजीकरण उहाँहरूलाई गरेको छ र त्यो मानेमा हामीले त्यो एउटा चाहिँ कदम चालेका छौँ। र कोही युवा आयो भने ब्याङ्क उहाँहरूको अब के कस्ता कारणले गर्दा चाहिँ ब्याङ्कले उहाँहरूलाई लोन दिन असक्षम भएको हो, त्यो चाहिँ हामीले त्यो कारणहरूलाई चाहिँ सम्बोधन गरेर र ब्याङ्कले चाहिँ उहाँहरूले अब चालु पुँजी या स्थिर पुँजी जे किसिमको पुँजी चाहिएको हो त्यो चाहिँ उपलब्ध गराओस् भनेर हामीले त्योतर्फ चाहिँ उहाँहरूलाई मद्दत चाहिँ पहल मद्दत गर्न सक्छौँ।
पहल गरिदिनुहुन्छ
र अहिले चाहिँ राज्यले पनि स्टार्टअप जस्ता भनौँ न उद्यमीहरू, स्टार्टअप उद्यमीहरूको लागि के किसिमका सुविधाहरू ब्याङ्कहरू मार्फत लिएर आएको छ, नीति बनाएको छ नेपाल राष्ट्र ब्याङ्कले, र त्यो नीतिको लाभ चाहिँ धेरैजसोले लिएका पनि छन्।
बिजनेस।
अहिले आवेदन माग्दाखेरि अत्याधिक मात्रामा आवेदनहरू पनि आयो भनेर हामीले सुनेका छौँ सञ्चार माध्यमहरूमा।
हजुर, परेका छन्। हजुर,
त्यो एउटा सकारात्मक सङ्केत हो। यहीँका भनौँ न स्टार्टअप उद्यमीहरूले स्टार्टअप उद्यम गर्न खोजेको एउटा धेरै नै सकारात्मक त्यो चाहिँ एउटा सङ्केत हजुर, हाम्रो शुभकामना छ एकदम।
पोजिटिभ पोइन्ट हो र यो सफल पनि होस् हाम्रो शुभकामना छ। र यसै गर्दै अब हजुरलाई अन्त्यमा यो नयाँ उद्यमी हाम्रा युवाहरू जति पनि उद्यमीलाई हजुरले छोटकरीमा कस्तो सुझाव दिन चाहनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ?
मैले सुझाव दिन चाहन्छु एउटा क्ल्यारिटी, तपाईँले के गर्न चाहनुहुन्छ पहिला त्यसमा क्लियर हुनुहोस्, त्यसपछि जे गर्न चाहनुहुन्छ त्यसको बारेमा विस्तृत अध्ययन गर्नुहोस्, त्यसका सम्भावनाहरूको बारेमा अध्ययन गर्नुहोस्, त्यसका भित्री कुराहरू जुन चाहिँ तपाईँले के उत्पादन छ भने उत्पादनका सबै आयामहरू कसरी उत्पादन हुन्छ, त्यसका राम्रा नराम्रा पक्षहरू के छन्, यी सब कुराहरूको बारेमा विस्तृत अध्ययन गर्नुहोस् र त्यो अध्ययन गरिसके पश्चात मात्र चाहिँ तपाईँहरू त्यो कुरा थालनी गर्नेतिर लाग्नुहोस्।
एक्ज्याक्ट।
किनभने अहिले हाम्रो परिपाटी चलन के छ भने अब देखादेखीमा काम गर्ने किसिमका परिपाटी चलनहरू छन्, विस्तृत अध्ययन नगर्ने, जानकारी नहुने, फल्नाले गरिरहेको छ भने ल राम्रै होला म पनि गरौँ भनेर हात फालिहाल्ने, त्यसपछि त्यसका चुनौतीहरू सामना गर्दाखेरि नसक्ने र त्यो कुरा विफल हुन जाने। त्यसैले दिमागको क्ल्यारिटी चाहिँ राख्नुहोस्, तपाईँले के गर्न चाहनुहुन्छ, तपाईँले के गर्न चाहनुहुन्छ त्यो तपाईँले पत्ता लगाउनु भयो र त्यसतर्फ तपाईँ प्यासनेट हुनुहुन्छ भने तपाईँको 50% वर्क चाहिँ त्यहीँ सकिन्छ। त्यसपछि त्यसका विभिन्न कुराहरू एक्जिक्युसनका फेजमा लैजाने र त्यसका व्यवस्थापन गर्ने कुराहरू मात्र रहन्छन्। त्यो चाहिँ तपाईँ प्यासनेट हुनुहुन्छ भने त्यो चाहिँ आजको टाइममा चाहिँ धेरै ठुलो कुरा होइन। किनभने आर्थिक सङ्कलन गर्नु पनि तपाईँसित आइडिया छ, तपाईँ क्लियर हुनुहुन्छ भने लगानी गर्ने प्राइभेट सेक्टरबाट पनि र ब्याङ्कबाट पनि लगानीका माध्यमहरू धेरै छन्।
भन्नाले लगानीबाट मात्रै हामी पछि परिँदैन भन्ने कुरामा यहाँले।
लगानी ठुलो कुरो होइन, लगानी ठुलो कुरो होइन, तपाईँको आइडिया ठुलो कुरो हो र आइडियालाई तपाईँले कसरी एक्जिक्युट गर्ने प्लान बनाउनु भएको छ त्यो ठुलो कुरो हो।
एक्ज्याक्ट। एक्ज्याक्ट। धेरै धेरै धन्यवाद छ सरलाई, हाम्रो यस राज्य टेलिभिजनमा आएर यो बिजनेस बसमा आफ्नो अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँहरूलाई
Thank you so much.
पनि धन्यवाद मलाई बोलाउनु।